केपी ओली लगायत डराउनु भएको छ, तर्सिनु भएको छ, आत्तिनु भएको छ, उहाँको मनमा ढुङ्ग्रो तपाईँको बजेको छ। यो बज्न जरुरी छ। यो एकदम ज्वलन्त उदाहरण हो। बिहानदेखि बेलासम्म कहिले गुन्डुबाट आउँछ, कहिले झापाबाट आवाज आइरहेको हुन्छ, होइन? त्यसले गर्दा यो स्पष्ट के छ भनेपछि उहाँहरू डराइसक्नु भएको छ, उहाँ आत्तिसक्नु भएको छ। अब केही दिनमा फेरि हिजो मात्र तपाईँले देख्नुभयो भने खुलेआम तपाईँको उहाँहरूको कार्यकर्ताहरूले चाहिँ नागरिकहरूलाई चाहिँ तिमीले गरेको काम गलत छ भनेर चाहिँ उहाँहरूलाई खुलेआम पिटिराख्नु भएको छ, खुलेआम उहाँहरूलाई ह्यारेस गरिराख्नु भएको छ। यो के हो भनेपछि हारको मानसिकता हो। किनभने संविधान संशोधन गरेर हामीले धेरै कुराहरू चाहिँ निर्क्योल गर्नुपर्छ। उहाँहरूले जुन 40-40 वर्षदेखिको त्यो भत्काउनु भएको छ, तपाईँको बिगार्नु भएको छ, त्यसलाई बनाउनलाई मात्र भए पनि कम्तीमा हामीलाई 2/3 चाहिन्छ। हामीले मत मागेको देशैभरिबाट यसपालि कसलाई भोट हाल्नुभयो, तपाईँ कुन पार्टीमा हुनुहुन्छ, कसलाई समर्थन गर्नुभयो, कुन नेताले के गर्यो भन्ने कि अब यो महाअभियानमा तपाईँ पार्टी फेर्न सक्नुहुन्छ हुन्न भनेपछि तपाईँ त्यहीँ रहनुहोस्, तर यसपालि मत परिवर्तन गर्नुपर्छ, मन परिवर्तन गर्नुपर्छ। कम्तीमा पनि हामीले 2/3को एकल बहुमतको सरकारको लागि हामीले लक्ष्य हो। स्वर्णिमजी त 151 कम भन्नुभएको, त्यो कारणले गर्दाखेरि हाम्रो लक्ष्य ठुलो छ, त्यो अनुसारले हामीले काम गरिरहेको छौँ। जसरी साथीहरू सबै पार्टी छोडेर आइराख्नु भएको छ, जसरी हाम्रो अभियानमा आइराख्नु भएको छ, त्यसले स्पष्ट सङ्केत दिएको छ कम्तीमा पनि 5 वर्ष स्थायी सरकार रास्वपाले चलाउनुपर्छ, त्यसको नेतृत्व बालेन र रविले गर्नुपर्छ। 84को चुनाव 82मा सार्नको लागि मात्र 70-80 जनाले शहादत प्राप्त गर्नुभएको छैन। त्यसले गर्दाखेरि उहाँहरूले बिर्सिनुहुन्न। अहिले उहाँहरूले फेरि तपाईँको एकदम चिल्ला चिल्ला भाषणदेखि लिएर होइन यो गर्छौँ त्यो गर्छौँ हाम्रो विरासत भन्ने खालकोमा, त्यो विरासत के को लागि थियो? त्यही 80 जना मार्नको लागि रहेछ नि त। त्यो कारणले गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 4 का नागरिकहरू, मत लगानीकर्ताहरू यसपालि सचेत हुनुहुन्छ। त्यो सचेतनाले त्यो जितको तपाईँको जुन बिगुल छ काठमाडौँ क्षेत्र नम्बर 4बाट सुरुवात हुनेछ भन्ने मैले आशा लिएको छु।
जस्तो पुकार बम यदि त्यो प्रतिनिधि सभामा काठमाडौँ 4 का जनताले जिताउनु भयो यदि पुकार बमलाई भने काठमाडौँ क्षेत्र नम्बर 4 र नेपालका लागि पुकारको योगदान के हुन्छ?
मैले अघि पनि भने, मैले यसमा योगदानको कुरा हेर्नुभयो भने जुन विगतमा काठमाडौँ क्षेत्र नम्बर 4 ले भोगिरहेको समस्या अहिले सामान्य हेर्नुहोस्, हुन त तपाईँ सङ्घीय सांसदले उठाउनु पर्ने राष्ट्रिय मुद्दा त भन्छन्, तर अहिले त्यो राष्ट्रिय मुद्दा उठाउँछु भन्दा भन्दै अगाडि बढेको काममा कपन खोलाको कुरादेखि लिएर बागमती सभ्यताको कुरादेखि लिएर एउटा सामान्य धारा बनाउनको लागि पनि तपाईँको बागमती तपाईँको यो बचाउ अभियानदेखि लिएर खोलाको तपाईँको समितिहरूदेखि लिएर उहाँहरूले रोकिदिनुहुन्छ। तपाईँको यो खरे खोलादेखि लिएर तपाईँको पानीदेखि लिएर 40-40 वर्षदेखि गगन थापा लगायतका जसले जित्नुभयो, सुप्रभा घिमिरेदेखि अहिले हेर्नुभयो भने 25 वर्ष त्यही मुद्दा, त्यही खोला, त्यही पानी, त्यही धोबिका, त्यही तपाईँको बागमती अझै पनि त्यसमै रुमलिराख्ने, अझै पनि हामीले त्यही मुद्दा बोकिराख्ने, बोक्नुपर्छ हामीले, हामी पनि बोक्छौँ। र यहाँ जित्दै गर्दाखेरि मैले मात्र मेरो टिम छ, काठमाडौँ क्षेत्रको टिम छ, अब आउने वडाध्यक्षदेखि लिएर मेयरदेखि लिएर र प्रदेशका सांसद र मुख्यमन्त्रीहरूले समेत जोड्नुहुन्छ। र निरन्तर मेरो काम के हुनेछ, उहाँहरूलाई समन्वय गरेर इमान्दारीसहित। अहिले हेर्नुहोस् त भ्रष्टाचार जुन तरिका भएको छ, काठमाडौँ क्षेत्र नम्बर भ्रष्टाचारबाट मुक्त भएको छ त? छैन। त्यो काम गर्न कति टाइम लाग्छ र? उहाँहरूले भन्नुहुन्छ हामीले त बजेट त ल्यायौँ, त बजेट कसले खाएको छ? त्यो ठाउँमा को छ? एमाले र काङ्ग्रेस हुनुहुन्न? अनि उहाँ चाहिँ हामीले केही काम गर्न सकेनौँ। काम गर्ने किन सकेनौँ? किनभने तपाईँहरूकै वडाध्यक्ष र तपाईँहरूकै मेयरहरूले खाइराख्नु भएको छ, खुवाइराख्नु भएको छ। अनि खाइसकेपछि बाँकी के रहन्छ? केही पनि रहन्न, फोक्स र भाषण मात्र रहन्छ, हामीले गर्न सकेनौँ भनेर। त्यसले गर्दाखेरि निरीह सांसद र निरीह नेतृत्व होइन, अब त्यो बुझेर काठमाडौँ क्षेत्र नम्बर 4 ले त्यो परिवर्तन गर्नेछ। त्यसले गर्दाखेरि उहाँहरूलाई मैले भनेको छु, अझै पनि भन्छु, पुकार बमले विगत 20 वर्षदेखि गरिरहेको कामहरूलाई हेरिदिनुहोस्, त्यो तपाईँहरूले दिएको मुद्दाहरू बोक्न योग्य छ कि छैन भन्ने खालकोमा प्रश्न हुनुहुन्छ उहाँहरू।
अब तपाईँहरू अब की बार बालेन सरकार भनेर चुनावी मैदानमा हुनुहुन्छ होइन?
हजुर।
के छ साँच्चै अब बालेन सरकार अथवा बालेनको नेतृत्वमा रास्वपाको सरकार बन्ने सिट आउँछ तपाईँहरूको?
एउटा सामान्य मात्र तपाईँलाई उदाहरण दिन चाहन्छु। सबैभन्दा कमजोर सङ्गठन मध्येमा हाम्रो मधेसमा थियो। जब समायोजन गरेर वार्ता गरेर जसरी जेनजी लगायतका सम्पूर्ण शक्ति ठाउँमा ल्याउँदै गर्दाखेरि र बालेन स्वयं रास्वपामा आउँदै गर्दाखेरि तपाईँको वरिष्ठ नेता हुँदै गर्दाखेरि र पहिलो हाम्रो आम सभा जनकपुरमा हुँदै गर्दाखेरि र जसरी तपाईँको पुराना पार्टीहरूका सबै नेतृत्वहरू रास्वपामा समाहित हुन्, रबर अन्सारीदेखि लिएर अमरेश कुमार सिंहदेखि लिएर तपाईँको महन्त ठाकुरका अरू पार्टीहरूदेखि लिएर जननागरिक फोरमकोदेखि लिएर सबै यसरी आइसकेपछि 53 सिट मध्येमा कम्तीमा 40 र तपाईँको यो के भन्छ समानुपातिकमा पहिलो शक्ति हुँदैछ। एउटा सामान्य नमुना मात्र हो। जिरो सङ्गठन या एकदम कमजोर सङ्गठन भइरहेको ठाउँमा एउटा मात्र सिट जित्छ कि जित्दैन भन्दै गर्दामा जब बालेनजी प्रवेश हुनुभयो र जसरी हाम्रो नेताहरू तपाईँको जनकपुरमा आमसभा गर्दै गर्दाखेरि कतिले मासु भातदेखि लिएर जुन एआई बनाएर जुन ट्रेन्ड थियो, एआई बनाउनको लागि पनि तपाईँ ठाउँ पुगेन। त्यसले गर्दाखेरि जसरी अहिले तपाईँको हेर्नुहोस् त हरेक दिन हामीले क्याम्पेन गरेर अभियान गरिरहेको छौँ र बेलुकातिर केपी लगायतको उहाँहरूले तपाईँको बालेनलाई कहिले जातको नाममा, कहिले क्षेत्रको नाममा अनेक थरी उहाँले डराउनु भएको छ, तर्सिनु भएको छ, आत्तिनु भएको छ, उहाँको मनमा ढुङ्ग्रो तपाईँको बजेको छ। यो बज्न जरुरी छ। यो एकदम ज्वलन्त उदाहरण हो। बिहानदेखि बेलुकासम्म कहिले गुन्डुबाट आउँछ, कहिले झापाबाट आवाज आइरहेको हुन्छ, होइन? त्यसले गर्दा यो स्पष्ट के छ भनेपछि उहाँहरू डराइसक्नु भएको छ, उहाँ आत्तिसक्नु भएको छ। अब केही दिनमा फेरि हिजो मात्र तपाईँले देख्नुभयो भने खुलेआम तपाईँको उहाँहरूको कार्यकर्ताहरूले चाहिँ नागरिकहरूलाई चाहिँ तिमीले गरेको काम गलत छ भनेर चाहिँ उहाँहरूलाई खुलेआम पिटिराख्नु भएको छ, खुलेआम उहाँहरूलाई ह्यारेस गरिराख्नु भएको छ। यो के हो भनेपछि हारको मानसिकता हो। यति भनेपछि बुझ्नुहुन्छ होला। हस्, धन्यवाद।
भनेपछि अब तपाईँहरूको कति सिट आउँछ भन्ने आकलन गर्नुभएको छ? तपाईँहरूको उपसभापतिले त 151 52 भन्नुभएको छ क्यारे।
म त हेर्नुहोस्, म त वार्ता समिति संयोजक भएर निरन्तर तपाईँको भदौ अन्तिमदेखि वार्ता गर्दैसम्म मेरो आकलन त अझै बढी हुनुपर्छ, किनभने संविधान संशोधन गरेर हामीले धेरै कुराहरू चाहिँ निर्क्योल गर्नुपर्छ। उहाँहरूले जुन 40-45 वर्षदेखिको त्यो भत्काउनु भएको छ, तपाईँको बिगार्नु भएको छ, त्यसलाई बनाउनलाई मात्र भए पनि कम्तीमा हामीलाई दुई तिहाई चाहिन्छ। हामीले मत मागेको देशैभरिबाट यसपालि कसलाई भोट हाल्नुभयो, तपाईँ कुन पार्टीमा हुनुहुन्छ, कसलाई समर्थन गर्नुभयो, कुन नेताले के गर्यो भन्ने कि अब यो महाअभियानमा तपाईँ पार्टी फेर्न सक्नुहुन्छ हुन्न भनेपछि तपाईँ त्यहीँ रहनुहोस्, तर यसपालि मत परिवर्तन गर्नुपर्छ, मन परिवर्तन गर्नुपर्छ। कम्तीमा पनि हामीले दुई तिहाईको एकल बहुमतको सरकारको लागि हामीले लक्ष्य हो। स्वर्णिमजीले त 151 कम भन्नुभएको, त्यो कारणले गर्दाखेरि हाम्रो लक्ष्य ठुलो छ, त्यो अनुसारले हामीले काम गरिरहेको छौँ। र जुन लहर तपाईँले आजै भर्खरै पनि हाम्रो पहिलो सभा हो, हाम्रो पहिलो कार्यक्रम हो, देखिसक्नु भएको छ।
कतिजना पार्टी प्रवेश गराउनु भयो?
कति तपाईँको लगभग लगभग हामी 50-60 भन्दा बढी साथीहरू चाहिँ पार्टी प्रवेश गरिसक्नु भएको छ आज पहिलो कार्यक्रम। त्यो कारणले गर्दाखेरि यो लहर देशभरि नै छ। दूर दराज ताप्लेजुङदेखि पाँचथरदेखि लिएर जसरी साथीहरू सबै पार्टी छोडेर आइराख्नु भएको छ, जसरी हाम्रो अभियानमा आइराख्नु भएको छ, त्यसले स्पष्ट सङ्केत दिएको छ कम्तीमा पनि 5 वर्ष स्थायी सरकार रास्वपाले चलाउनुपर्छ, त्यसको नेतृत्व बालेन र रविले गर्नुपर्छ।
जनताले रास्वपालाई सरकार चलाऊ भनेर बहुमत दिनुहुन्छ।
एकदम त्यो दिनै पर्छ, उहाँले दिनुहुन्छ। त्यही माहौल हामीले पाएको छौँ, त्यही शुभेच्छा र आशा, भरोसा र सँगसँगै आशीर्वाद हामीले पाएको छौँ। स्थापित भएको संविधानमा महिला अधिकारको धेरै कुराहरू लेखिसकेको छ र आज 52% भन्दा बढी महिला भएको ठाउँमा त्यो संविधानले धेरै कुरा सुनिश्चित गरिसकेको छ। त्यतिले मात्र पुग्दैन, पुकार बमले त्यसको नेतृत्व गरेर आइसकेको रिजल्ट दिइ पनि सकेको छ, तर त्यतिले मात्र पुग्दैन। त्यो कारणले गर्दाखेरि अब संसदमा किन जानु पर्यो भन्दै गर्दाखेरि हिजो मुद्दा जुन उठाएको थियो त्यो मुद्दालाई स्थापित गरिसकेको छ, तर स्थापित गर्दै त्यसलाई स्केल अप गर्ने, त्यो एक्सपान्ड गर्ने, त्यसलाई बृहत्तर रूपमा लग्ने र आउने पुस्ताहरूलाई अझै सशक्त नेतृत्व दिनको लागि चाहिँ पुकार बम तपाईँको संसदमा जानुपर्छ भन्ने खालको हिसाबमा तपाईँहरूले पनि बुझिदिनुपर्छ, बुझाउनु पनि पर्छ र हामी पनि बुझाउँछौँ। र यति हिम्मत साथ, यति गर्व साथ किन भन्दैछु, तपाईँलाई लाग्ला भर्खरै आयो, कहाँबाट आयो, के गर्यो, यसरी कुरा गरिरहेको छ, यसरी गफ दिइरहेको छ। प्लिज तपाईँहरूलाई म भन्न चाहन्छु, हाम्रै नेतृत्वकर्ता हुन्छ, हाम्रै सहयात्री हुन्छ। आज पुकार बम यो ठाउँमा तपाईँहरूले जितेर पठाउँदै गर्दाखेरि यो क्षेत्रले मात्र जित्ने होइन, यो ठाउँबाट आउने दिनमा सयौँ लिडरसिपहरू 12वटा वडाका वडाध्यक्षदेखि लिएर तपाईँको समितिदेखि लिएर नगरपालिकाको तपाईँको मेयर उपमेयर हुँदैदेखि लिएर प्रदेशका तपाईँको सांसदहरूदेखि लिएर त्यस्तै पऱ्यो भने बागमती हाम्रो ठाउँमा आउँछ र यहाँको मुख्यमन्त्री यही ठाउँबाट पनि आउन सक्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दाखेरि आज एकजना उम्मेदवार जित्ने मात्र होइन, यो जुन 25-30 वर्षको विरासत छ त्यसलाई तोड्दै हिजोको दिनमा जुन खालको बाचा गरिएको थियो, अब बाचा बाचामा मात्र रहँदैन। प्रमाणित भइसकेको नेतृत्व, आन्दोलन, अभियान, नेतृत्व र नीतिको समेत तपाईँको काम गरिसकेको रूपमा हामी अगाडि आएको छौँ र 1-2 दिनमा हामी छिट्टै एउटा व्यक्तिगत तहमा पुकार बमको बारेमा र सँगसँगै समग्र क्षेत्र हजुरबाट आएको सल्लाह सुझावलाई लिएर यो क्षेत्रले बोक्नुपर्ने, संसदमा बोक्नुपर्ने मुद्दाहरू त्योदेखि लिएर र समग्र अब जुन दुई तिहाईको सरकार होइन भने एकल बहुमतको सरकारमा हामी जाँदै गर्दाखेरि अबको 5 वर्षमा हामीसँग 5 वर्षभन्दा बढी छैन, जम्मा 5 वर्ष मात्र छ। स्थायी सरकारको नेतृत्व गर्दै गर्दाखेरि 40औँ 50औँ 70 वर्षदेखि बिगारेको कुराहरूलाई त पहिले हामीले थामथुम गर्नुपर्ने छ, हामीले त थिग्र्याउनु पर्नेछ। त्यो कारणले गर्दाखेरि यो जिम्मेवारी एकदमै ठुलो छ। त्यो जिम्मेवारी बोक्नलाई पुकार बम लगायतका देशभरि यस्ता युवा उम्मेदवारहरू एकदम योग्य तरिकाले अगाइसक्नु भएको छ। मलाई आशा छ तपाईँहरूले आगामी दिनमा पुकार बम को हो भन्ने कुरामा अहिले भन्दै गयो भने तपाईँको वेबसाइटमा 30 पेजको सिभी छ, त्यो पढ्दै गऱ्यो, त्यो भन्दै गऱ्यो भने दिनभरि लाग्न सक्छ। कम्तीमा मेरो विनम्र अनुरोध हजुरलाई गएर अलिकता मात्र भयो, किन अब हामी घर दैलोमा जान्छौँ, जाँदै गर्दाखेरि चाहिँ सबै कुरा मैले मात्र भन्ने होइन। अब पुकार बम भनेको तपाईँ हो, रास्वपा भनेको तपाईँ हो, उम्मेदवार नै तपाईँ हो, म नै हो भन्ने खालको त्यो हिम्मत र आँट चाहिँ जाँदै गर्दाखेरि कम्तीमा साँच्चीकै उम्मेदवारको ब्याकग्राउन्ड पनि तपाईँले हेरिदिनु होला। र मैले भन्न चाहन्छु यो कतिवटा कुराहरूमा चाहिँ यो मान्छेले प्रमाणित गर्छ कि गर्दैन, काम गर्छ कि गर्दैन भन्दै गर्दाखेरि पनि तपाईँले पार्टी पङ्क्तिको साथीहरूलाई पनि बुझिदिनु होला, हेरिदिनु होला र पुकार बमले गरेको कामलाई, योग्यतालाई, अनुभवलाई र प्रमाणित गरेको कामलाई हेरिदिनु भयो भने जहाँसम्म लाग्छ तपाईँहरू त्यसमा ढुक्क हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब संसदमा जाँदै गर्दाखेरि समस्या आउँछ। मैले आज तपाईँहरूलाई भन्नै पर्छ, यो वैकल्पिक अभियान स्वतन्त्र नयाँ सबैले एक ठाउँमा ल्याउँदै गर्दाखेरि जसरी कमान्ड गरेर तपाईँको वार्ता संयोजकको रूपमा जसरी एक ठाउँमा सबैले एक ठाउँमा ल्याउनलाई काम गरिएको छ, संसदभित्र पनि पुकार बमले त्यही नै काम गर्नेछ। जसरी देखिराख्नु भएको छ अहिले बालेनजी र रवि लामिछाने लगायतका जति पनि साथीहरू छ, त्यहाँ टकराव आउन सक्छ, जुङ्गाको लडाइँ हुन सक्छ, तत्त र म भन्ने हुन सक्छ। त्यो बेलामा फेरि पनि दह्रो रूपमा पुकार बम उभिनेछ र उहाँहरूले गल्ती गर्दै गर्दाखेरि पनि दह्रो रूपमा सबैभन्दा अगाडि पुकार बमले नेतृत्व लिनेछ। यति छ मेरो बाचा भयो। धन्यवाद। जय घन्टी, हामी सबैको जय होस्। जुन सुनिश्चित छ, 5 वर्षको स्थायी सरकार, एकल बहुमतको सरकार रास्वपाले नेतृत्व गर्छ। धन्यवाद। जय घन्टी। धन्यवाद। कोही पनि आएन। तर 12 दिनको दिनमा जब हामी हस्पिटलाइज गरियो, जब हामी मृत्युको मुखमा पुकार बम र यी भन्ने साथीलाई 7 घन्टा मात्र ढिलो भइदिएको भए सायद आज मेरो दुईटै किडनी त हुन्थेन होला, 7 घन्टा मात्र ढिलो भइदिएको होला। त्यतिखेर सत्याग्रह भइसकेपछि 13औं दिनमा त्यो सरकारले घुँडा टेक्यो, दुई तिहाईको सरकारले घुँडा टेकिसकेपछि PCR टेस्टिङदेखि लिएर आइसोलेसनदेखि लिएर क्वारेन्टाइनदेखि लिएर 1300 करोडको भ्रष्टाचार तपाईँ रोकिएको थियो। यी यस्ता थुप्रै अभियानको नेतृत्व पुकार बमले गरिआएको छ। तपाईँहरूको उम्मेदवारले प्रमाणित उम्मेदवार हो, अरू उम्मेदवारले जस्तो हामी यो एजेन्डा उठाउँछौँ भन्ने खालको कुरा होइन। 2012 सालको म अझै पनि सम्झिन चाहन्छु, जस्तो महिला दिदीबहिनीहरू मैले देखिरहेको छु, नेपालको सबैभन्दा लामो महिला आन्दोलनको नेतृत्वकर्ताहरूमध्येमा तपाईँहरूको उम्मेदवार पुकार बम, त्यसलाई भनिन्छ अकुपाई बालुवाटार। आज गएर युट्युब र फेसबुकमा हेर्नुहोला, तपाईँको गुगलमा सर्च गर्नुहोला। त्यो आन्दोलन 107 दिनसम्म लगातार बालुवाटारमा 9 बजीदेखि 11 बजीसम्म हुन्थ्यो। हामी निरन्तर रूपमा प्रयास गऱ्यौँ र त्यो प्रयासमा विभिन्न मुद्दाहरू, महिलाको मुद्दाहरू, थुप्रै सयौँ मुद्दाहरू उठ्दै गर्दाखेरि अहिले तपाईँ हामीले पढिरहेको 2072 सालको संविधानमा आमाको नाममा नागरिकता, महिला अधिकारमा बराबर सम्पत्तिको अधिकारदेखि लिएर यति।
पुकार बम जनताको भरोसा, पुकार बम परिवर्तनको आवाज, पुकार बम जनताको आवश्यकता, पुकार बम भविष्यको बाटो। पुकार बम जस्तो उम्मेदवार पाउँदा क्षेत्र नम्बर 4 सम्पूर्ण सङ्गठन उहाँलाई स्वागत गर्दै क्षेत्र नम्बर 4 मा अत्याधिक मतले विजय गराउन दिलो ज्यान फुल इफोर्ट लाएर जिताउने बाचा गर्दछु सर। क्षेत्र नम्बर 4 अन्तर्गत हामी सबैले बुझ्नुपर्ने कुरा है, क्षेत्र नम्बर 4 मा 12वटा वडाहरू पर्दछ, बुनपाको 8वटा वडा पर्दछ भने महानगरको 4वटा वडा पर्दछ। यो सम्पूर्ण वडाहरूमा चाहिँ वडा अधिवेशन अलमोस्ट सकिसकेको छ र सङ्गठनको हिसाबले हामी क्षेत्र नम्बर 4 मा सङ्गठनको हिसाबले धेरै नै बलियो छौँ र तपाईँलाई कतै कन्फ्युज हुनु भएको छ भने आफआफ्नो वडामा चाहिँ सम्पर्क व्यक्तिहरू, जस्तो हाम्रो वडा नम्बर बुनपा वडा नम्बर 1 मा हुनुहुन्छ सरोज श्रेष्ठ, उहाँको त्यहाँको सभापति हुनुहुन्छ। कसैलाई कन्फ्युज छ भने आफ्नो वडामा को प्रतिनिधि हुनुहुन्छ भनेर जानकारी लिनुभयो भने सरोज श्रेष्ठजीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै 2 नम्बरमा विनोद केसीजी हुनुहुन्छ, त्यस्तै बुनपा 8 नम्बरमा विदुर खड्काजी हुनुहुन्छ, त्यस्तै 9 नम्बरमा अर्जुन रोकाया हुनुहुन्छ, 10 नम्बरमा श्रेष्ठकान्त पौडेलजी हुनुहुन्छ, 11मा निराजन अधिकारीजी हुनुहुन्छ, 12मा गोविन्द कोइरालाजी हुनुहुन्छ र 13मा निर्मला बस्नेत अधिकारीजी हुनुहुन्छ र महानगरपट्टि वडा नम्बर 30मा राम खड्कीजी हुनुहुन्छ, वडा नम्बर 1मा शिव अधिकारीजी हुनुहुन्छ र वडा नम्बर 7मा सिर्जना पाण्डे र 8मा शरद वैद्यजी हुनुहुन्छ। उहाँहरूलाई तपाईँहरूलाई केही कन्फ्युजन भयो भने उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। र अन्तमा नागार्जुन सभापति राजन कोइरालाज्यू हाम्रो निमन्त्रणालाई सहजै स्वीकार गरी उपस्थित भइदिनु भएकोमा र हाम्रो सम्पूर्ण हाम्रा कार्यक्रममा सभ्य र भव्य बनाउन उपस्थित भइदिनु भएकोलाई सम्पूर्णलाई म क्षेत्र नम्बर 4 क्षेत्रीय सभापतिको र अहिले पुकारजीको चाहिँ क्याम्पेनिङको लिडर भएकोले सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अन्तमा क्षेत्र नम्बर 4 यसपालि पुकार, क्षेत्र नम्बर 4 यसपालि पुकार, क्षेत्र नम्बर 4 यसपालि पुकार। सम्पूर्ण सदस्यले सम्पूर्ण सदस्यले यस पुकार बमसँग फोटो खिचेर चाहिँ आफ्नो फोटो पोस्ट गरेर फेसबुकमा चाहिँ क्षेत्र नम्बर 4 यसपालि पुकार भनेर स्ट्याटस राखिदिनु अनुरोध गर्दछु। धन्यवाद। जय घन्टी, जय घन्टी। ल एकैछिन है, एउटा यहाँ कार्यक्रम बाँकी रहेको रहेछ।